हेलो गाइज, एकदम धेरै समय पछाडि एउटा सानो भिडियो लिएर आउँदैछु। यो चाहिँ हामी उत्तर कोरियाको छेउमा घुमफिर गर्नको लागि आएको छौँ। एकदम बाटो चिप्लो भएरै गाडीहरू पनि नचढ्ने स्थिति छ। एकदम हिउँ चाहिँ बर्सात परेको छ। यो सलनालकै अवसर पारेरै हिउँ आइदिएको छ, किनभने हिउँ पर्दाखेरि रक्सी धेरै बिक्छ, त्यही भएर योजना अनुसारै कोरियाले चाहिँ हिउँ पारिदिएको हो। तर एकदम सलनाल हो भन्दैमा तपाईँहरूले पनि एकदम आफ्नो स्वास्थ्यको ख्याल गरेर रक्सीहरू चाहिँ एकदम कमी मात्रामा खानु, दिनको त्यही 6-7 बोतल बाहेक चाहिँ खानुहुन्न।
कन्ट्रोल।
ऊ यहाँ पऱ्यो, उयो उको गुँड हो। यो के अरे अरिङ्गल, अरिङ्गालको गुँड रहेछ यहाँनिर। यहाँ छैन होला, अब त हुँदा त भरे झारी खाँदा हुन्थ्यो। यो चाहिँ भन्नको मात्रै कोरिया ठाउँ रहेछ, तर एकदम यो विकट विकट विकटै ठाउँ रहेछ। दायाँ बायाँ केही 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 छैन यहाँनिर चाहिँ। आज चाहिँ यो हिउँमा दामी दामी भिडियो बनाउनु पर्यो भनेर यो साथीहरू लिएर आएको, स्क्रिप्टै नभेटेर यत्तिकै हिँड्दै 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 बोल्दै बोल्दै मात्रै हिँड्दैछौँ। केही स्क्रिप्ट छ भने तपाईँहरूले एकदम कमेन्टमा सल्लाह दिनु, मजाले प्रस्तुति गरेर तपाईँलाई मेन्सन गर्नेछौँ। सहयोगको लागि भयो भने तपाईँले स्क्रिप्ट चाहिँ लेखेर कमेन्टमा पठाउनु, म भोलि तयार पार्छु। र हामी चाहिँ यो ठाउँमा दोकान आउँदा आउँदै जहिले जहिले कोरियन व्यापारी देखेको।
또 있어, 또 있어. 이거, 이거.
अहिले यहाँनिर चाहिँ एउटा बङ्गालीको दोकान रहेछ, यस्तो सामान बेच्ने ठाउँ।
아, 이것도 좋아, 이거.
भालु बाँसीहरू टन्नै रहेछ।
이것도 좋아, 이거 좋아.
व्यापारी चाहिँ जे होस्, विदेशीले बेचेको यो सामानहरू यस्तो बेचेको ठाउँ चाहिँ पहिलोचोटि नै लगभग देखेको होला।
이거, 이거, 이거 봐봐. 좋아, 좋아.
안녕하세요.
공장에? 어, 파티 해, 파티 친구? 어, 먹고 자고?
पहिले
오, 좋아. 오케이, 어떤 거? 이거 하나 저기 58,000원.
먼저 이거
이거 하나 세 개.
이거 하나?
이거 58,000원.
एकदम यी बङ्गाली साथी रहेछ यो।
이거 먼저. 세 개.
됐어, 세 개 됐어요. 토마토 두 개. 토마토 두 개.
잠깐만요.
18,000원, 오케이.
यति लानु
이거 하나 7,000원. 그거는 3,000원. 이거 하나 5,000원. 됐어요? 이건 5만 44,000원이잖아.
यीको पुरा नेपालीमा जस्तै के यहाँनिर पेज नम्बर 23 मनिष नेपाल, नेपाल चाहिँ होइन, ऊ चाहिँ पुरै ऊ हो, लिम्बू हो, तर उसको चाहिँ नेपालबाट हो भनेर जसको परिचय हो।
이거 잠깐만요, 사야 돼요. 저기 이거 먼저 이거 다음 달.
예, 다음 달 거?
네.
에이씨.
ऊ बाँकी अर्को हप्ताको अर्को महिनाको लागि बाँकी गरिसक्यो यहाँनिर।
예, 다음 달 거. 1,44,000, 오케이? 1,44,000.
पुरा गाउँले तरिका।
이거 1,44,000 지금 나우. 1,12,000
आउने बित्तिकै किनी पठाउनु पर्छ र त्यसले, आउने बित्तिकै किनी पठाउनु पर्छ एक महिनाभित्र होइन त्यो यो कार्डले।
어? के चाहिँ? होइन, अनि बाँकी त अरू पनि राख्नु परेन, अलि एक्स्ट्रा खर्च पनि।
57만 9,000원 됐어요.
ए
Divide 4.
57만 9,500원. Total. Divided 4.
네.
오케이. 그럼 14만 5천 원.
पुरा इन्डियाको त्यो नक्सलबाडीहरू गएको जस्तो यी सामानहरू पनि त्यही तरिकाले राखेको छ। यहाँ चाहिँ कार्टनमा चाहिँ राखेको रहेछ, केही मात्रामा चाहिँ अलिकति राम्रो हो कि जस्तो, तर यी ठ्याक्कै इन्डियामा गएको जस्तो नि हो। मान्छेहरू पनि इन्डियन जस्ता जस्ता काला कालाहरू छन्। बोल्दा पनि लगभग हिन्दी हिन्दी जस्तै बोल्छन्। हिसाब गरे पनि ठ्याक्कै नि हो, खातामा टिपेर बाँकी लगेर भोकले चाहिँ नमरिने रहेछ यो ठाउँमा, पैसा नहुँदा पनि बाँकी चल्ने रहेछ।
세 개 했어.